हामी अर्थविद अर्थशास्त्री डाक्टर भरत थापासँग नेपालको सेयर बजार र अर्थतन्त्रका बारेमा कुराकानी गर्नेछौँ। म नारायण सापकोटा। डाक्टर साहब, तपाईँलाई स्वागत छ कार्यक्रम सेयरपुर च्यानलमा।
Thank you हजुर, नमस्कार।
सर, यो अहिले बजार पुँजीकरणको बारेमा नेपालको सेयर बजारको बजार पुँजीकरण र जिडिपीलाई लिएर जुन बहस सुरु भएको छ, यो बहसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
यो एकदम सान्दर्भिक बहस हो नेपालको सेयर बजारको लागि अहिलेको। अब हाम्रो देशमा यो ब्याङ्किङ र इन्सुरेन्स सेक्टर खास गरेर यो दुईटा सेक्टरमा के छ भने प्रमोटर सेयर र पब्लिक सेयर चाहिँ नि अलि फरक फरक छ र प्रमोटर सेयरलाई चाहिँ नि पब्लिक सेयर सरह पुँजीकरण गरिएको छ हैन। त्यसले गर्दाखेरि चाहिँ नि नेपालको चाहिँ नि यो चाहिँ नि सेकेन्डरी मार्केटको चाहिँ नि जुन पुँजीकरण छ त्यो चाहिँ नि एकुरेट चाहिँ नि मिल्दैन र अहिले पनि जिडिपी र सेयर बजारको चाहिने जुन क्यापिटलाइज छ त्यो चाहिने लगभग चाहिने 20% ग्याप अझै पनि छ हैन, त्यहाँ पुग्न सक्छ। तर नेपालको सेयर बजार त भर्खर चाहिने बुलमा रन भएको छ र त्यो चाहिने ऱ्याङ्कमा पुग्नलाई त धेरै बेर त लाग्दैन हैन। त्यसैले गर्दाखेरि यो चाहिने जुन भनौँ न के भन्छ भने यो प्रमोटर सेयरको जुन छ त्यसलाई चाहिने के भन्छ भने क्यालकुलेसन गर्ने सिस्टममा चाहिने परिवर्तन गर्नुपर्छ जस्तो मलाई लाग्दछ हैन। त्यो परिवर्तन नगरिकन त यहाँ त हाम्रो देशमा त के छ भने जिडिपी र सेयर बजारको भोल्युम चाहिँ नि इक्वल हुने बित्तिकै ओहो सेयर बजार त अब चाहिँ क्र्यास हुने भयो, योभन्दा माथि बढ्नै दिनु भएन, अब यो त चाहिँ नि बबल सुरु भयो, अब यो यहाँ त चौपट हुने भयो भनेर नाना थरीका क्वेसनहरू आउँछन् हैन। त्यसैले के भने पहिला कुरा चाहिँ नि त्यो नियमनकारी निकायहरू पनि चाहिँ नि यस कुरामा चाहिँ सचेत हुनु पर्यो हैन र क्यालकुलेसन गर्ने सिस्टमलाई पनि चेन्ज गर्नु पर्यो र चाहिँ नि के हुन्छ भने यो इन्भेस्टरहरूलाई पनि जनचेतना चाहिँ नि जगाउनु पर्यो हैन, शिक्षा दिनु पर्यो हैन। हरेक चिजको चाहिँ नि सेयर इन्भेस्टरहरूलाई चाहिँ नि सेयर बजार सम्बन्धी जनचेतना भयो भने त्यसले चाहिँ नि फरक चाहिँ नि पार्दैन।
त्यो त बजारको अब भनौँ न, बजारमा मूल्य बढ्ने घट्ने त भइरहन्छ। यसको भनौँ यसमा लगानी गर्दाखेरि गुमाउने सम्भावना पनि हुन्छ, सेयरमा लगानी गर्दा कमाउने सम्भावना पनि हुन्छ। तर तपाईँले यसका सबल र भनौँ न जोखिम पक्ष तपाईँले के देख्नुहुन्छ सेयर बजारमा लगानी गर्दा, अनि यसका सबल पक्ष के देख्नुहुन्छ?
अब यस्तो छ कि सेयर बजारको चाहिने मुख्य कुरो के हो भने हामीले के भन्छ भने यसको सबल पक्ष कति पर्सेन्ट छ, कति धेरै छ र चाहिने यसको चाहिने नेगेटिभ पक्ष कति छ, हामीले चाहिने त्यसरी हेरेर जाने हो। यो चाहिने फेरि यसमा चाहिने हाम्रो देशमा मात्रै होइन, इन्टरनेसनल ट्रेन्ड के छ त्यसमा त्यो पनि हामीले क्यालकुलेट गर्ने हो, हेर्ने हो होइन। यसमा चाहिने हाम्रो नियमनकारी निकायहरूले पनि यो कुरालाई चाहिँ बुझ्नु पर्यो होइन। अब सबल पक्ष भनेको के हो भने नेपाल मात्रै होइन, संसारभरि नै सेयर बजार भनेको के हो भने नि कुनै पनि देशको अर्थतन्त्रको सुस्वास्थ्य जाँच्ने एउटा सूचक हो होइन, पहिलो कुरा। दोस्रो कुरो के हो भने सेयर बजार चाहिने बुलिस भयो भने त्यो देशको अर्थतन्त्र चलायमान हुन्छ होइन। यदि चाहिने बेरिस सेयर बजार बेरिस गयो भने त्यो देशको अर्थतन्त्र शिथिल हुन्छ होइन। तेस्रो कुरो भनेको के हो भने छरिएर रहेका पुँजीहरूलाई विकास निर्माणमा चाहिने लगाउन मद्दत गर्दछ। चौथो कुरो के हो भने यसले रोजगारी सिर्जना गर्दछ। पाँचौँ के हो भने यसले अर्थतन्त्रको वृद्धिमा टेवा पुगाउँदछ होइन। भने नेगेटिभ भनेको के हो भने सेयर बजारलाई बबल हुन दिनु भएन होइन। सेयर बजार बबल भयो भने त्यहाँ चाहिने साना लगानीकर्ता डुब्ने चान्स हाई हुन्छ होइन। त त्यसैले हाम्रो देशमा के छ भने नियम कानुनहरू पारदर्शी छैनन्, नियमनकारी निकायहरूको लङ टर्म भिजन छैन, होइन, जसले गर्दाखेरि हाम्रो देशमा 3-3 वर्षमा सेयर बजार चाहिने बुल र बियरिसको साइकल छ, जबकि संसारमा सेयर बजारको साइकल लामो छ। त्यसैले चाहिने यसमा सरकारले चाहिने यसको विकासमा चाहिने ध्यान दिनुपर्ने आवश्यकता छ।
अब भनौँ न, सेयर बजारकै बारेमा कुरा गर्दा हुन त राष्ट्र ब्याङ्कले यो संस्थाको व्यक्तिगत संस्थाको लिमिट, सेयर कर्जाको लिमिट हटायो, अझै व्यक्तिको चाहिँ हटाएको छैन। अब तपाईँले भन्नुहोस्, तपाईँले 1 अर्ब रुपियाँको सेयर छ तपाईँसँग, अथवा अहिले तपाईँ किन्न चाहनुहुन्छ र त्यसलाई म धितो राखेर अरू त्यो पैसा निकालेर म फेरि थप लगानी गर्छु अथवा अरू केही गर्छु भन्न त पाउनु भएन नि त। अझै पनि तपाईँको संस्थागत लिमिट, कर्जाको लिमिट हटाए पनि व्यक्तिको नहटाउनुलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
अब हुनलाई त मैले तपाईँकै यही च्यानलबाट पनि पहिलाको इन्टरभ्यूमा मैले भनेको थिएँ, होइन। सबभन्दा पहिला के भन्छ भने यो जुन इन्भेस्टमेन्ट कम्पनीहरू छ वा कम्पनीहरू छ तिनलाई चाहिने जसरी पनि हटाउनु पर्यो भन्ने तपाईँ र मेरो यो इन्टरभ्यूमा कुरा भएको हो र त्यही इन्टरभ्यूमा कुरा हुँदा हुँदै राष्ट्र ब्याङ्कले त्यसलाई हटायो, होइन। यो एउटा स्वागतयोग्य कुरा हो र राम्रो कुरो पनि हो, यसले बजारलाई पोजिटिभ वेमा लगेको पनि छ। र यहाँले भनेको जस्तै अब चाहिने राष्ट्र ब्याङ्कले यसलाई पनि हटाउनु पर्ने आवश्यकता छ, होइन।
व्यक्तिको सीमा पनि 15 करोडको।
व्यक्तिको सीमा पनि हटाइदिनु पर्यो। र त्यति मात्रै होइन, अझै पनि बजारलाई चलायमान गर्नको निम्ति अर्को के हो भने जसरी चाहिने यो चाहिने ब्याङ्किङ सेक्टरहरूलाई चाहिने पहिला चाहिने खरिद बिक्री गर्नको निम्ति ओपन गरिएको थियो, त्यसमा चाहिने अहिले क्याप लगाइएको छ भने यस्ता क्यापहरू लाउने र नियन्त्रण गर्ने कुरा गर्नु त्यति उचित होइन जस्तो मलाई लाग्दछ। त्यसैले त्यसलाई पनि सेयर बजारको विकास गर्ने हो भने त्यसलाई पनि ओपन गर्नु पर्यो, बरु नियम कानुनहरूलाई चाहिने पारदर्शी बनाउनु पर्यो, नियम कानुनहरू ल्याउनु पर्यो, जसले गर्दाखेरि होइन व्यक्तिहरूले इनसाइडर ट्रेडिङ गर्न नपाउन्, होइन बजारमा चलखेल गर्न नपाउन्। त्यस्ता नियम कानुनहरू के के छन् अन्तर्राष्ट्रिय मञ्चमा, के के छ त्यस्ता, ती नियम कानुनहरू ल्याऊँ न। त्यो नियम कानुनहरू ल्यायो भने त यसका चाहिने नेगेटिभ पोइन्टहरू त कन्ट्रोल हुँदै गइहाल्छ नि भन्ने चाहिने मेरो सुझाव चाहिने त्यो हो, होइन।
त्यही त, अब भनौँ न, अब यो कर्जा लिने कुरामा नै किन यो नेगेटिभ कुरा आइरहेको छ अहिले? हरेक क्षेत्रमा के भनिन्छ भने सीमित मान्छेले कर्जा लिए भनिन्छ, सेयर कर्जामा त्यस्तो क्याप लगाउने काम गरिन्छ। सम्पत्ति हुनेले कर्जा नलियो भने कसले कर्जा लिने? अनि कर्जा लिने मान्छेले के त्यो रहरले रमाइलोको लागि कर्जा लिने हो र? त्यसले त ब्याज तिर्छ नि त त्यो बाबत त। उसले त इकोनोमीमा रोजगारी सिर्जना गर्छ, सरकारलाई कर तिर्छ, अनि बैङ्कलाई त ब्याज तिरेर लिने हो त उसले कर्जा। कर्जा लिन चाहिँ किन हतोत्साही भन्नु न? अहिले 15 करोडको क्याप राखिराख्नु त्यो पनि न संस्थाको मात्रै हटाउनु अनि व्यक्तिको नहटाउनु पनि त त्यो कर्जा लिन हतोत्साही गरिराखेको अवस्था हो, जबकि अहिले कर्जाको डिमान्ड नै छैन। के भन्ने यसलाई?
होइन, सही कुरा हो यहाँले भन्नुभएको, सान्दर्भिक छ। मुख्य कुरो के हो भने अब सेयर के भन्छ नि कर्जाको डिमान्ड भन्दा पनि सेयर बजारमा को विकास कसरी गर्ने र सेयर बजारले देशको आर्थिक वृद्धिमा कति योगदान गर्छ र सेयर बजारले कुनै पनि देशको विकासमा कति टेवा पुगाउँछ, यी चाहिने मुख्य कुराहरू हुन् मलाई लाग्छ। त्यसैले के भने हामीले सेयर राखेर कर्जा लिन पाउने बाटोलाई खुला गर्नुपर्छ र सेयर बजार भनेको यस्तो क्षेत्र हो जस्तो कुनै पनि व्यक्तिले 1 अरबको कम्पनी खोल्यो भने उहाँले कम्तीमा 30% को आइपिओ निकाल्नुपर्छ, होइन। 30% को आइपिओ निकाल्दाखेरि 30 करोडको चाहिने पुँजी हुन्छ। त्यो 30 करोडको पुँजी चाहिने सेयर बजारका लगानीकर्ताहरूले नै त्यहाँ चाहिने हाल्ने हो, कुनै अरू नयाँ व्यक्ति आएर हाल्ने होइन। त्यसैले के छ भने त्यो 30 करोडको जुन छ त्यसलाई त सेयर बजारकै लगानीकर्ताले हालेको हुनाले त्यो प्रोजेक्ट चाहिने बलियो हुने हो, त्यो प्रोजेक्टले पैसा जुटाउन सक्ने हो होइन, र त्यो प्रोजेक्टले नयाँ रोजगारी सिर्जना गर्ने हो र त्यो प्रोजेक्टले देशको आर्थिक वृद्धिमा टेवा पुगाउने हो। त्यसैले गर्दाखेरि सेयर बजारबाट कसैले पैसा कमाउँछ वा सेयर बजारबाट लोन लिनु हुँदैन भन्ने मानसिकताबाट अब चाहिने परिवर्तन हुनुपर्ने भन्ने मलाई लाग्दछ।
जस्तो हेर्नु न, अर्को यो बैङ्कहरूलाई सेयर किन्न दिने कुरा चाहिँ अब बैङ्कहरूले चाहिँ अरूको सेयर, अरू कम्पनीको सेयर चाहिँ किन्न पाउने भनौँ, बैङ्क तथा वित्तीय संस्थाको सेयर चाहिँ किन्न नपाउने। अब यो अब अन्तर्राष्ट्रिय बजार हेर्ने हो भने तपाईँको 101 कम्पनीहरूले आफ्नो सेयर आफै बाई ब्याक गर्छन्। अनि तपाईँको बजारमा सेयर मूल्य भने सप्लाई बढाउने कुरा चाहिँ नेपालको बैङ्क तथा वित्तीय संस्थाहरू एकदमै अग्रसर हुने, पुनः सेयर जारी गरेको गरे गर्ने, हकप्रद सेयर जारी गरेको गरे गर्ने, तर डिमान्ड क्रिएट गर्न चाहिँ गर्दै नगर्ने। जस्तो बजारमा अहिले अरू कुनै कम्पनीहरूको सेयर किन्न मिल्छ भने आफ्नो सेयर आफैले किन्न चाहिँ किन नमिल्ने?
हो, यहाँले भनेको जस्तै मैले अघि पनि भने हाम्रो देश चाहिने अहिले पनि के छ भने आर्थिक रूपले पनि हामी राणाकालीन अवस्थामा छौँ है। भनाइको तात्पर्य के भने राणा शासनमा नेपालमा रेल ल्याइसकेको थियो राणाकालमा, हाम्रो देशमा अझै पनि रेल अहिले पनि आउन सकिएको छैन होइन। भने हाम्रो सेयर बजारमा पनि अहिले पनि हामी चाहिँ नि पुरानै ढर्रामा छौँ होइन, पुरानै ढर्रामा छौँ। संसारमा इन्टरनेसनल मार्केटमा चलेका नियम कानुन प्रडक्टहरूलाई हामीले अहिले पनि ल्याउन सकिरहेको छैनौँ होइन। त्यसैले के हो भने सरकारले चाहिने छिटोभन्दा छिटो धितोपत्र बोर्डको अध्यक्षलाई ल्याएर हामी चाहिने एउटा चाहिने इन्टरनेसनल मार्केटको क्वालिटीमा जान पर्यो के। हामी अझै पनि पौराणिक कालको चाहिने ढर्रामा बस्न भएन होइन। हाम्रा चाहिने धितोपत्र बोर्डको कर्मचारी, नेप्सेको कर्मचारीहरूलाई पनि इन्टरनेसनल ट्रेनिङहरू दिएर इन्टरनेसनल क्वालिटीको बनाउनु पर्यो, अनि उहाँहरूको भिजन पो इन्टरनेसनल हुन्छ। अब उहाँहरूले चाहिँ नि इन्टरनेसनल ट्रेनिङै नपाउने, उहाँहरूको क्वालिटी नै इम्प्रुभ हुन नसक्ने भनेपछि त उहाँहरूको भिजन पनि चाहिँ नि लङ टर्म हुन सक्दैन र चाहिँ नि इन्टरनेसनल टाइपको भिजन पनि हुन सक्दैन। त्यसैले के भने यहाँ हाम्रो के भन्छ नि डेभलपमेन्टको जुन सिस्टम छ त्यो धेरै साँग्रो छ कि त्यसको क्वालिटी चाहिँ नि बढाउनु पर्यो।
त्यही त सेयर बजार भनेको चाहिँ एक किसिमले नेपाली समाजमा चाहिँ यसलाई चाहिँ एक किसिमको जुवाघरै मान्ने मान्छेहरू चाहिँ धेरै भए। अझ सरकारी निर्णय गर्ने तहमा बसेकाहरूले त यसलाई त पूर्ण रूपमा जुवाघरै मान्ने रहेछन्। किन भन्नु त भन्नु, अब तपाईँको सेकेन्डरी मार्केटमा यिनीहरूले सेयर किन्न पाउँदैनन्, प्राइमरीमा चाहिँ पाउँछन् होइन। अनि सेकेन्डरी मार्केटहरू चाहिँ यिनीहरूको विकासको कुरा गर्दै नगर्ने। त्यो यस्तो यो कहिले यो अब हामीले भनौँ न अब कतिौँ वर्षदेखि अब मार्जिन लेन्डिङका कुरा गर्छौँ, अनि बजारलाई चाहिँ घटे पनि कमाउने बनाउनु पर्छ भन्छौँ। अब भनौँ न अब एनआरएन ल्याउने, एनआरएनले एउटा निर्णय गरे हुने रहेछ। धितोपत्र बोर्डको पूर्व अध्यक्षले रेवत बहादुर कार्कीसँग मैले यही च्यानलमा तपाईँसँग कुरा गरेँ जसरी नै उहाँसँग कुरा गरेको, एउटा निर्णय गरिदियो भने चाहिँ एनआरएनहरूले बजारमा लगानी गर्न सक्ने रहेछन्, अरू धेरै केही गर्नै पर्ने रहन्छ। भनेपछि यो बजारको विकासको कुरा चाहिँ पक्षमा चाहिँ हाम्रो समाजको चाहिँ ध्यान नजाने र बजारलाईमा चाहिँ बजार भनेको चाहिँ यो एउटा जुवाघरै हो भन्ने हिसाबले व्यवहार गर्ने, जुवाघरै भनेर नबोले पनि त्यस्तो किन भइराखेको होला?
हो, यहाँले भन्नुभएको ठिक हो। त्यसैले के हो भने हाम्रो सेयर बजार चाहिने यहाँले भन्नुभएको जस्तै हाम्रो सेयर बजार चाहिने 3-3 वर्षमा चाहिने बुल र बेरिसको साइकल भएको कारण यही हो। र हाम्रो चाहिने यो प्रशासनको जुन चाहिने सोचाइ छ, उहाँहरूको सोचाइ अन्तर्राष्ट्रिय किसिमको क्वालिटी पनि नभएको हो दोस्रो कुरो। तेस्रो कुरो उहाँहरूमा चाहिने कतिपयमा हुनसक्छ राजनैतिक कारणहरू पनि हुनसक्छ। यहाँ त हाम्रा दल कर्मचारीहरू पनि के छ नि दलप्रति आस्था राख्ने कर्मचारी बढी छन् होइन।
प्रशासनमा पनि कर्मचारीहरूमा पनि यो दलीय भागभन्डा बढी छ, जसले गर्दाखेरि यी सब कारणहरूले गर्दाखेरि सेयर बजारको विकास हुन सकिरहेको छैन। र यहाँले भने जस्तै यो के भन्छ भने सेयर यो ब्रोकरलाई चाहिँ लोन दिन पाउने सिस्टम ब्रोकरको थ्रु र एनआरएनले चाहिने के भन्छ भने सेयर बजारमा ल्याउने कुरो यो विगत 15-20 वर्षदेखि चलिआएको कुरा हो, होइन? तर यी कुराहरूलाई चाहिँ सरकारले अझै पनि ल्याउन सक्दैन भने यसको चाहिने गाँठो कहाँ रहेछ? यो त सरकारसँगै हो नि, सरकारले नै गर्नु पर्यो नि, होइन? सेयर लगानीकर्ताहरूले सेयरको विकासको निम्ति अनसन बसे, जुलुस हडताल गरे, त्यसमा सरकारले वास्ता पनि गरेन, होइन? र अहिले आएको सरकारले के भने सेयर बजारलाई एउटा चाहिँ विकास गर्नुपर्छ, सेयर बजारलाई चाहिँ एउटा चाहिँ उद्योगको रूपमा लान पर्छ भन्ने चाहिँ सोचाइ बल्ल अलिअलि आउन थालेको छ। र अहिले नै हिजो यो गएको चाहिने शुक्रबार पनि एउटा चाहिने सरकारले चाहिने एभरेस्ट होटलमा एउटा चाहिने अन्तर्क्रिया गरेर, होइन, देशको विकास र सेयर बजारको विकासमा चाहिने केही अन्तर्क्रिया गर्यो। र यसले के देखाउँछ भने अब आउने भविष्यको सरकारहरूले पनि सेयर बजारको विकास गर्न पर्यो र सेयर बजारलाई चाहिने सरकारले टेवा दिनु पर्यो भन्ने कुरो उहाँहरूले पनि बुझ्नुहुन्छ जस्तो मलाई लाग्दछ, होइन? त्यसैले सेयर बजारलाई नै देशको अर्थतन्त्र चलायमान गर्न सेयर बजारलाई नै माथि लानु पर्यो भन्ने कुरो चाहिँ नि यसरी चाहिँ नि नियमनकारी निकायले पनि र राजनीतिक दलले पनि बुझ्नुपर्ने आवश्यकता छ भन्ने मलाई लाग्दछ।
अब अहिलेको जति भनौँ न प्रधानमन्त्री केपी ओली, अर्थमन्त्री विष्णुप्रसाद पौडेल ले जसरी सेयर बजारको विषयमा बोलिराख्नु भएको छ, सायद यो तहबाट नेपालको राजनीतिज्ञहरूले सेयर बजारको बारेमा बोलेकै थिएन होला पहिला यसरी।
हो, सही कुरो यहाँले भन्नुभएको जस्तो यो सेयर बजारको लागि एउटा चाहिँ नि ऐतिहासिक कुरा हो र इतिहासको यो पहिलो चरण हो, होइन? त्यसैले के हो भने अब आउने हरेक सरकारले, हरेक प्रशासनमा बस्ने व्यक्तिले पनि बुझ्नु पर्यो कि देशको विकास गर्नको निम्ति सेयर बजार नै मेरुदण्ड हो, होइन? अहिले हाम्रो देशमा भएको डिपोजिटले मात्रै पुग्दैन, देशमा चाहिने फरेन इन्भेस्टमेन्टको पनि आवश्यकता छ। हामी चाहिने अबको 2030मा चाहिने हामी चाहिने अल्पविकसितबाट विकसित देशमा अपग्रेड गर्न खोजिरहेको छौँ। त्यसमा चाहिने हामीलाई हाम्रो देशलाई पुँजीको ठुलो आवश्यकता छ। यदि सेयर बजारले टेवा लिएन भने, सेयर बजार चाहिने माथि गएन भने, सेयर बजारले चाहिने बुल भएन भने विदेशी लगानीकर्ता कोही पनि आउँदैनन्। हाम्रो देशमा फरेन इन्भेस्टमेन्ट नआउनुको मुख्य कारण नै यही हो, होइन? सेयर बजार नै माथि जान सक्दैन, होइन? यहाँका व्यापारी नै सन्तुष्ट छैनन् भने फरेन इन्भेस्टमेन्ट कसरी आउँछ? हाम्रो देशमा चाहिने तिन तिनचोटि चाहिने के भन्छ नि फरेन इन्भेस्टमेन्टको चाहिने वर्कसप भयो, सेमिनार भयो, तर के भने त्यसको रिजल्ट भनेको के भने जिरो। अनि यसरी पनि देश चल्छ, होइन?
त्यही त, अब यो बजारको बारेमा चाहिँ अब भनौँ न उच्च राजनीतिक तहबाट यसरी चासो दिन थालेपछि सायद अब आउने दिन चाहिँ नेपालको सेयर बजारमा भनौँ न दोहोरो मार्केट बन्ने, डे ट्रेडिङ सुरु हुने, ब्रोकर मार्फत मार्जिन लेन्डिङ सुरु हुने, अनि यो डेरिभेटिभ मार्केट, कमोडिटी मार्केट को सुरु हुने, एनआरएनको लगानी हुने, यी त धेरै गर्न नसकिने, धेरै समय लाग्ने कुराहरू नै होइनन्। अनि अब प्रविधि चाहिँ अन्तर्राष्ट्रिय स्तरको बनाउने, नेपाल स्टक एक्सचेन्जको सुधार गर्ने अथवा नयाँ स्टक एक्सचेन्ज ल्याउने, कमोडिटी स्टक एक्सचेन्ज ल्याउनलाई कानुन सानुन सबै बनिसकेको छ, तत्काल लिएर आउने कुराहरू एउटा आशा गर्न सकिने हो। तर फेरि रियालिटीको कुरा चाहिँ के हो भने अहिले आइपिओ जारी गर्ने काम पनि रोकिएको छ धितोपत्र बोर्डमा अध्यक्ष नभएकै कारण। भनेपछि फेरि वास्तविकता एकातिर छ, बजार विकास गर्नुपर्ने कुरा एकातिर छ भने यो चाहिँ कुरामा मात्रै सीमित हुने। तर आइपिओ जारी गर्ने भनेको त सामान्य प्रशासनिक काम हो नि त, त्यो पनि रोकिने वास्तविकता त फेरि त्यहाँनिर छ नि त अहिले।
हो, सही कुरो। एउटा के छ भने यहाँले भन्नुभएको ठिक कुरो हो।
यो हाम्रो देश चाहिँ नि मैले अघि पनि भने हामी अहिले पनि पुरानै मानसिकतामा छौँ के, राणाकालीन सोचाइमा छौँ होइन। हामीले के सोच्यौँ छ भने अलि हाम्रो सोचाइलाई परिवर्तन गर्नु पर्यो होइन। देशको विकासमा सबै दलहरू, सबै चाहिने सिस्टमहरू लाग्नु पर्यो, अनि देशको विकास हुन्छ। हामीले पहिला के सोच्यौँ भने राजतन्त्र गयो भने त देशै चल्दैन। आखिरमा त राजतन्त्र गए पनि त देशले त चलिरहेछ होइन। देशको अर्थतन्त्रले विकास त्यति गर्न सक्यो सकेन, मूल्याङ्कन गर्ने बेग्लै कुराहरू होलान्। त्यस्तै किसिमले धितो पत्र बोर्डको अध्यक्ष नभए तापनि धितो पत्र बोर्डका कर्मचारी त छन् नि, सेकेन्ड म्यान त छन् नि, उहाँहरूलाई चाहिँ नि त्यो काम त गर्न सक्नुहुन्छ नि, त्यो अधिकार उहाँहरूलाई दिनु पर्यो होइन। यी त के भन्छ नि आइपिओ निकाल्ने, राइट सेयर निकाल्ने होइन, यी सामान्य प्रक्रियाहरू। यस्ता प्रक्रियामा प्रशासनिक काम हो, सिम्पल सिम्पल काम हुन् होइन।
प्रशासनिक काम हो नि त्यो त, रेगुलर काम हो।
यसमा चाहिने के भन्छ भने त्यो कुराहरूमा चाहिने सरकार चाहिने एउटा चाहिने प्रतिबद्ध हुनु पर्यो होइन।
हजुर, सरी,
यसले गर्दाखेरि देशको विकासमा र देशको आर्थिक वृद्धिमा रोकावट आउँछ यसले होइन। हामीले त के हो भने देशको विकास र देशको आर्थिक वृद्धिमा कसरी टेवा पुगाउँछ भनेर हामीले दिनरात खटेर त्यसमा पो सोच विचार गर्ने हो। हाम्रो सांसदहरूले के भन्छ भने यो सेयर बजार किन बढ्यो भनेर सोच्ने होइन। उहाँहरूको सोचाइ के हो भने दिनरात सोच्नु, विकास कसरी गर्न सकिन्छ र हो देशको विकास कसरी गर्न सकिन्छ र देशको आर्थिक वृद्धि कसरी गर्न सकिन्छ र जनताको पर्चेसिङ पावरलाई कसरी बढाउन सकिन्छ होइन।
विकास कसरी गर्ने पो कुरा हुनु पर्यो त, हो नि।
पर्चेसिङ पावर भए पो जनता चाहिँ नि खुसी हुन्छन् होइन। आज पार्टीहरूप्रति जनताको चाहिने नेगेटिभ धारणा किन छ होइन? ती कुराहरू चाहिँ नि यही देश विकास गर्न नसकेर त हो नि होइन। त्यसैले उहाँहरूले के भन्छ भने एउटा सांसद भएर सांसदको चाहिने एउटा भत्ता पचाएर मात्रै हुँदैन के, देशको विकासमा कतिको मैले चाहिने योगदान दिन सक्छु, दुई शब्द बोलेर देश विकास धेरै गर्न सक्छ भने त्यो काम गर्नु पर्यो भनेर त्यसरी चाहिँ नि सबै पार्टीहरू लाग्नु पर्यो।
जस्तो अब यो भन्नु न, अब संस्थापक सेयर र साधारण सेयरको अघि सुरुमा हामीले अलिकति कुरा गर्दै थियौँ। यो चाहिँ साधारण सेयरको बजार हो नेपालको सेयर बजार। अब त्यो संस्थापक सेयरलाई पनि साधारण सेयर जसरी नै सहजै किनबेच गर्न नदिँदाखेरि त के हो भने त्यो पुँजी त जाम भयो नि त। संस्थापक सेयरमा परेको पुँजी जसले लगाएको छ त्यो त इकोनोमीमा सक्रिय पुँजी भएन। अनि पुँजी जब सक्रिय हुँदैन त्यसले चाहिँ जस्तो लोन लिन नपाउने कुराले अथवा सहजै किनबेच गर्न नपाउने भयो पुँजी चाहिँ के हुन्छ भने त्यो पुँजीले चाहिँ थप पुँजी निर्माण गर्दैन। तपाईँको किन त्यसरी संस्थापक सेयरलाई चाहिँ किन त्यसरी राखिएको होला? त्यसले त इकोनोमीमा त त्यो त एकदमै किनबेच सहज बनाएर त्यसमा चाहिँ कोही किन्न चाहनेले किन्ने, बेच्न चाहनेले बेच्ने, एक्जिट लिन चाहनेले तत्काल एक्जिट लिन पाओस्। संस्थापक सेयरमा बेचेर म त्यो पैसा लगेर अन्त लगानी गर्छु भन्ने मान्छेलाई त तत्कालै त्यो बाटो दिइदिनुपर्छ नि त। त्यहाँ अर्को नयाँ मान्छे आउँछ, त्यो चाहिँ त्यो पैसा अन्त इकोनोमीको अर्को सेक्टरमा लगानी हुन्छ। अनि त्यो अहिले भइराखेको उसलाई चाहिँ अब प्रफिट राम्रो लागेन, उसले एक्जिट गर्न नि पायो। किन त्यस्तो जाम बनाएर राखेको होला? तपाईँलाई किन त्यो के लाग्छ?
अब एउटा यस्तो छ, अब प्रमोटर सेयरको खास चाहिँ नि सेकेन्ड्री बजारमा जुन क्यालकुलेसन हो त्यो चाहिँ नि गलत हो मैले भने होइन। त्यो क्यालकुलेसन चाहिँ नि सरकारले जसरी हामीले अघि कुरा गऱ्यौँ सेयर बजारको विकासको लागि नयाँ औजार ल्याउनुपर्छ भने जस्तै यो क्यालकुलेसनलाई पनि सरकारले इमिडिएट चाहिने परिवर्तन गर्नुपर्छ, पहिलो कुरा। दोस्रो कुरा चाहिने प्रमोटर सेयर चाहिने खरिद बिक्री चाहिने हुँदै नहुने होइन, खरिद बिक्री पनि हुन्छ र लोन पनि नपाउने होइन, लोन पनि दिन्छ। तर के भने यसलाई चाहिने हामीले अन्तर्राष्ट्रिय इन्टरनेसनल सिस्टम के छ होइन त्यो अनुसार लानु पर्यो। आज चाहिँ वर्ल्ड मार्केटमा त के भने प्रमोटर सेयरहरूको चाहिने ने भन्ने त छैन होइन।
त्यो होइन, लोन पायो नि 15 करोड भन्दा त पाएन नि त व्यक्तिले। अब त्यहाँ हेर्नु न,
होइन होइन, ठिक छ। यहाँको कुरो मैले भन्न खोजेको के हो भने भए तापनि इन्टरनेसनल मार्केटमा के छ भने प्रमोटर सेयर भन्ने त छैन होइन।
छैन।
यहाँ त के भन्छ नि इन्टरनेसनल पब्लिक र प्रमोटर्स भनेर छुट्याएको छैन। त्यसैले के भने हामीले के भने इन्टरनेसनल मार्केटमा भएका नियम कानुनलाई अडप्ट गर्ने हो, त्यसलाई चाहिने ल्याउने हो, त्यसलाई चाहिने लागू गर्ने हो। हामी चाहिने अहिले पनि राणाकालीन सोचमा बस्ने होइन, ती सोचबाट हामी चाहिने अगाडि आउनु पर्यो। नियम कानुन हरेक चिजले परिवर्तन गर्नु पर्यो। हामी चाहिने अहिले पनि सार्क कन्ट्री भित्रै सबैभन्दा गरिब देशमा पर्छौँ, संसारकै गरिब देशमा हामी पर्छौँ भने के भने हाम्रो मानसिकताको कमजोरी होइन, सिस्टमलाई विकास गर्न नदिने कारणले हामीभन्दा छिटो छिटो चाहिने संसारका धेरै देशले विकास गरे। बङ्गलादेशले नै विकास गर्यो जुन हामीले देख्यौँ, भुटानले गर्यो, मालदिप्सले गर्यो। त्यो के भन्छ भने भियतनाम जस्तो देश जुन चाहिने वारमा यत्रो वर्ष फसेको, त्यो आज चाहिने वर्ल्डकै राइजिङ इकोनोमीको मा छ त्यो कन्ट्री होइन भने यस्ता देशहरूबाट चाहिँ हामीले सिक्नु पर्यो के, हाम्रो सोचाइमा परिवर्तन आउनु पर्यो। त्यो चाहिने परिवर्तन चाहिने राजनैतिक नेतामा पनि हुनु पर्यो र ब्युरोक्राटमा पनि हुनु पर्यो, अनि बल्ल देशले विकास गर्छ।
त्यही त, अब यो सेयर बजारमा अलिकति सुधार आइराखेको आएपछि बियर स्ट्यान्डबाट सेयर बजार बुलिसमा गयो, तर अब यसको असर चाहिँ घर जग्गा कारोबारमा चाहिँ कस्तो पर्ला, तपाईँले के देख्नुहुन्छ?
अब एउटा कुरा के छ भने यी सेयर बजारले गर्दाखेरि घर जग्गाको कारोबार अब केही 6 महिनापछि केही बढ्ला, तर के छ भने जुन किसिमले सेयर बजारलाई एउटा चाहिने मैले जहिले पनि भनेको छु एउटा उद्योगको रूपमा विकास गर्नु पर्यो भने जस्तै नै घर जग्गा पनि एउटा चाहिने रियल इस्टेट हो होइन। यसलाई पनि एउटा संसारभरि नै चाहिने एउटा उद्योगको रूपमा घर जग्गालाई पनि लिएछन् रियल इस्टेटको रूपमा होइन। त्यसलाई पनि एउटा चाहिने रियल इस्टेटलाई पनि एउटा चाहिने उद्योगको रूपमा चाहिने विकास गर्नु पर्यो। त्यसलाई चाहिने घर जग्गालाई पनि एउटा चाहिने जस्तो चाहिने संसारभरि नै विकसित देशमा चाहिने कम्पनीको थ्रु खरिद बिक्री हुन्छ भने त्यो सिस्टमहरू चाहिने घर जग्गामा पनि ल्याउनु पर्यो होइन। र घर जग्गालाई पनि चाहिने इन्टरनेसनल नियमअनुसार त्यही ल्याएर त्यही सिस्टमबाट चाहिने सरकारले चाहिने अपग्रेड गर्नु पर्यो। यो घर जग्गा हो, यसमा बिचौलिया बढी छन्, मान्छेले पैसा कमाउँछ, त्यो सोचाइराख्न भएन। हामीले सोच्ने के हो भने संसारमा भएका नियम कानुन र विकासको चरणहरू के हुन् त्यसलाई चाहिने हामीले एडप्ट गर्दै लानु पर्यो होइन। घर जग्गा भनेर ले घर जग्गा प्रोडक्टिभ सेक्टर होइन, सेयर बजार प्रोडक्टिभ सेक्टर होइन भनेर त्यो सोच्ने भएन के। आखिर चाहिने सेयर बजार प्रोडक्टिभ सेक्टर होइन भने ब्याङ्क के हो, प्रोडक्टिभ सेक्टर हो र? त्यो पनि त होइन नि होइन। त्यसैले के नि यी त एउटा चाहिने प्रोडक्टिभ सेक्टरलाई चाहिने एउटा विकास गर्ने माध्यम यिनीहरू हो के, एउटा औजार हो यिनीहरू। यिनीहरूले गर्दाखेरि नै विकास हुने हो। ब्याङ्कले लोन दिन्छ होइन, लोन दिएको हुनाले उद्योगहरू चल्ने हो, विकास हुने हो। सेयर बजार भनेको के हो भने सेयर बजारमा चाहिने आइपिओ आउने हो, प्रोजेक्टको आइपिओ आउने हो र छरिएर रहेका पुँजीलाई सरकारले त्यो के भन्छ नि, सरकार भन्न आयो, त्यो प्रोजेक्टले त्यो कम्पनीले छरिएर रहेको पुँजीलाई एकीकृत गरेर आइपिओमा को माध्यमबाट त्यो प्रोजेक्टको विकास गर्ने हो र त्यो प्रोजेक्टको विकास भएर त्यसले रोजगारी दिने हो र देशको अर्थतन्त्रको विकास गर्ने हो होइन। त्यसरी हामीले चाहिने सोच्ने हो कि प्रोडक्टिभ सेक्टर होइन भनेर हामीले त्यसरी चाहिने हेर्ने होइन। यो प्रोडक्टिभ सेक्टर नभए पनि प्रोडक्टिभ सेक्टरलाई कतिको चाहिने यसले टेवा दिएछ, यसको पर्सेन्टेज के छ होइन। ब्याङ्कले सेयर बजारले आज चाहिने देशको चाहिने अर्थतन्त्रमा होइन त्यसको ग्रोथ रेटमा कति पर्सेन्टले टेवा पुगाएको छ त्यो क्यालकुलेसन गरोस् न सरकारले। संसारभरि नै के भन्छ नि सेयर बजारलाई किन टेवा दिइरहेछ, किन फेसिलिटी दिइरहेछ, किन इम्पोर्टेन्स दिइरहेछ? किनकि उसले चाहिँ नि इकोनोमी बुस्ट गराउन ठुलो काम गर्छ। त्यही भएर चाहिँ नि संसारभरि नै यसको भ्यालु बढी छ। तर हाम्रो देशमा चाहिँ नि सेयर बजारको भ्यालु चाहिँ नि फिटिक्कै छैन।
त्यही त हो, अहिले ब्याजदर जुन तल आइरहेको छ, कर्जाको डिमान्ड छैन, त्यो ब्याजदर तल आउँदाखेरि सेयर बजार माथि जाने चाहिँ त्यो नेपालमा नि भइरहेको छ, विश्वभरि पनि त्यही हुने हो। तपाईँले यो ब्याजदर कहिलेसम्म तल आउला र सेयर बजार कहिलेसम्म माथि जाला भन्ने तपाईँको एनालाइसिस चाहिँ के छ?
अब के छ भने अहिले चाहिँ नि ब्याङ्कहरूले कर्जा दिन सकिरहेको छैन, होइन? कर्जा दिन नसक्नुको के कारण के भने नेपालको अर्थतन्त्र शिथिल अवस्थामा छ, होइन? शिथिल अवस्थामा भएको हुनाले यहाँका चाहिने व्यापारीहरूको, यहाँहरूको इन्भेस्टरहरूमा कन्फिडेन्स छैन, होइन? कुनै पनि ब्याङ्कबाट चाहिँ लोन लिएर कुनै व्यापार गरौँ, उद्योग गरौँ भने डुब्छ भन्ने उहाँहरूमा चाहिँ त्रास बढी छ। आजको एक महिना अगाडि यहाँ चाहिँ दिनमै सयौँ मान्छे ब्ल्याक लिस्टेड पर्थे, होइन? यो सेयर बजार चाहिँ अहिले रन भएको हुनाले सबैमा चाहिँ एउटा राहत आएको छ, होइन? सबै चाहिँ आशावादी भएका छन्, होइन? र ब्याङ्क सरकारले राम्रो नीति ल्याएर सेयर बजारलाई चाहिने के भन्छ नि एउटा जलमल दिए भने, होइन, नयाँ चाहिने के भन्छ नि उद्योगहरू खुल्ने छन्, नयाँ व्यापारहरू सुरु हुनेछ र ब्याङ्कबाट चाहिँ नि कर्जा प्रवाह हुनेछन्, होइन? जबसम्म ब्याङ्कबाट कर्जा प्रवाह हुन सक्दैन भने, होइन, त्यो डिपोजिट चाहिँ नि ब्याङ्कमै थन्केर रहन्छ, होइन? त्यसैले हाम्रो देश
भनेपछि ब्याजदर अझै तल आउला त तपाईँले हेर्दा के देख्नुहुन्छ?
अब ब्याज दर चाहिँ नि अझै तल चाहिँ नि आउँछ जस्तो त मलाई लाग्दैन अब, होइन? अब आयो भने पनि तपाईँको 0.5 जति म्याक्सिमम भयो भने होला, होइन? किनकि अब चाहिँ नि सेयर बजारले एउटा लय लिएको हुनाले, होइन, लय लिएको हुनाले ब्याङ्कहरूले पनि चाहिँ नि एउटा कर्जा प्रवाह गर्न चाहिने वातावरण बनिरहेछ। र मेजर कुरो के छ भने सरकारको चाहिने आम्दानी भन्दा खर्च बढी छ, होइन? हामी चाहिने अहिले पनि चाहिने हाम्रो देशमा चाहिने के भन्छ भने कर्जाको भार धेरै छ, होइन? हाम्रो बजेट तपाईँको चाहिने 17.5 खरब 18 खरब छ भने देशको चाहिने कर्जा नै 14 खरब पुगिसक्यो, होइन? पुगिसक्यो। हाम्रो देश चाहिने यति धेरै कर्जाको ट्र्यापमा छ, पासोमा परेको छ। यसलाई सरकारले विचार गर्नु पर्यो। अर्को कुरो के हो भने सरकारले जुन ट्याक्स उठाउँछ त्यो ट्याक्सबाट यो सरकारको चाहिने साधारण खर्च पनि धान्न सक्दैन भने सरकारले आफ्नो खर्च कटौती गर्नु पर्यो, राजनैतिक कटौती गर्नु पर्यो, प्रशासनिक कटौती गर्नु पर्यो। त्यो त्यसपछि गएर के छ भने कुनै पनि ब्याङ्कबाट लोन लिने व्यक्ति चाहिँले कर्जाको ब्याज तिर्न सकेन भने ऊ डिफल्टरमा पर्छ। यहाँ त हाम्रो देशमा के भयो भने सरकारले चाहिने निर्माण व्यवसायीको पैसा तिरेको छैन, दुधवालाहरूको पैसा तिरेको छैन, न यो के भन्छ नि,
अब त त्यो विषय अलिकति सम्बोधन भए जस्तो देखिएको छ। जस्तो भन्नु न अलिकति अब तपाईँले अहिले
होइन, सम्बोधन होइन कि त्यो आउनु पर्यो नि, होइन, त्यो पैसा त आउनु पर्यो नि, सरकारै डिफल्टर त हुनु भएन नि, होइन?
भएन नि, त्यो त
अहिलेसम्म त सरकार डिफल्टर भयो नि, होइन? त्यसैले के मै भने नि यो दुई तिनवटा जुन कुराहरू मैले तपाईँलाई राखेँ नि, यो त देशको सबैभन्दा मूल कमजोरी र मूल समस्या यही हो, होइन? यसमा चाहिँ समाधान नगरेसम्म देशले चाहिँ उँभो लाग्दैन, देशको आर्थिक वृद्धि हुन सक्दैन र हाम्रो देश चाहिने अल्पविकसितबाट जुन विकसित देशमा जाने जुन लक्ष्य लिएछ त्यो पुरा हुन सक्दैन। अब हाम्रो देश चाहिने कर्जाको ट्र्यापमा पऱ्यो भने त देश डुबिगयो, होइन? एउटा कुरा। अर्को कुरो चाहिँ नि देशको प्रशासनिक खर्च यति धेरै छ, होइन, जुन कि चाहिँ ट्याक्सले गर्न सक्दैन भने सरकारले त आफ्नो चाहिने राजनैतिक कटौती, प्रशासनिक कटौती त गर्नु पर्यो, त्योतिर सरकारले सोच्दै नसोच्ने। अनि तपाईँको चाहिँ ट्याक्स चाहिँ घरिघरि परिवर्तन गर्ने, होइन, ट्याक्स परिवर्तन गर्ने, अनि चाहिने त्यो ट्याक्स परिवर्तन गरेको हुनाले चाहिने व्यापारीमा नि कन्फिडेन्स छैन र चाहिने सेयर इन्भेस्टरमा नि कन्फिडेन्स छैन, जसले गर्दा यो आर्थिक शिथिलता आएको चाहिने मेजर कारणहरू त यिनीहरू हुन् नि, होइन?
अहिले अर्थतन्त्रका इन्डिकेटरहरू त राम्रो बनेका छन् नि त। अब बाह्य इन्डिकेटर राम्रो भए अब नेपालमा भनेको तपाईँको आयात गर्ने हो, रेमिटेन्स ल्याउने हो, वस्तु आयात गर्ने हो, त्यसबाट ट्याक्स उठाउने हो। अब आयात बढ्न बाँकी छ। आयात बढ्ने अलिकति अब यो साउनको डाटा हेर्ने हो भने त राजस्व बढेको छ, इन्डिकेटरहरू अब विदेशी मुद्राको सञ्चित रेकर्ड हाईमा छ भन्दाखेरि अब बाह्य इन्डिकेटर राम्रो भएपछि त भित्री इन्डिकेटर आयात अलिकति बढ्ने र अनि त्यही आयातमा राजस्व उठाउने, गाडी आयात गर्ने, करिब 300% कर उठाउने, त्यही नै त हो नि, आयातमा उठाउने राजस्व त हो नि।
हो, यहाँले भनेको कुरा के हो भने यहाँले भनेको एकदम ठिक हो, तर हुनुपर्ने त्यो होइन, होइन
अब त्यो त अहिलेसम्म भइराखेको त्यही नै हो।
हो, होइन ठिक छ, हो त्यही कुरो तपाईँले एकदम सान्दर्भिक उठाउनु भयो र चाहिँ एकदम यो ट्रिकी क्वेसन हो, होइन? मैले देखेको हाम्रो देश के भने रेमिटेन्समा बाट आएको पैसाले चलिरहेछ, त्यो हुनुपर्ने होइन। हाम्रो देशका सक्षम युवाहरू विदेशमा गएर विभिन्न देशको आर्थिक वृद्धिमा टेवा पुगाइरहेछन्। हाम्रो देशमा उद्योग धन्दा खोलेर रोजगारी सिर्जना गरेर हामीले हाम्रो देशको आर्थिक वृद्धि गर्नुपर्ने हो, तर हामीले त्यो गर्न सकिरहेको छैनौँ, होइन?
अब कुराकानीको यो सर, अब कुराकानीको उसमा जाँदाखेरि अब टुङ्ग्याउँदाखेरि यो भिडियोमा चाहिँ अब क्षेत्रगत रूपमा अथवा अहिले नयाँ नयाँ लगानीकर्तालाई, तपाईँ पनि एउटा बजारमा सेयर बजारमा लगानीकर्ता अर्थशास्त्री हुनुहुन्छ, बजारमा लगानी गर्नुभएको छ, ब्याङ्किङ क्षेत्रमा लामो अवधि काम गर्नुभयो, भनौँ न अर्थतन्त्रका विभिन्न आयामहरूमा लेखपढ गर्ने गरिराख्नु भएको छ।
हामी
यो हेर्दाखेरि तपाईँले अहिले नेपालको सेयर बजारमा चाहिँ कुनै एउटा लगानीकर्ताले सेयर किन्न चाह्यो भने अहिले किन्ने समय हो कि होइन?
होइन, ठिक कुरा गर्नुभयो यहाँले। सबभन्दा ठुलो कुरो के छ भने कि सरकारले नै सेयर बजारलाई टेवा पुगाउनु पर्यो, पहिलो कुरो, होइन? यसलाई एउटा उद्योगको रूपमा विकास गर्नु पर्यो। दोस्रो कुरो चाहिने सरकारले चाहिने इन्भेस्टरहरूलाई चाहिने साक्षर बनाउनु पर्यो, जनचेतना ल्याउनु पर्यो सेयर बजारप्रति। तेस्रो कुरो अहिले सेयर बजारमा इन्भेस्टमेन्ट गर्ने एकदम राइट टाइम हो, होइन? सेयर बजारमा पुँजी जति पनि लगाए हुन्छ, अहिले प्रफिट गर्ने एकदम उचित समय हो। तर सेयर किन्दाखेरि कस्तो सेयर किन्ने भन्ने कुरामा चाहिँ नि नयाँ इन्भेस्टरहरूले विचार पुर्याउनु पर्छ, जसको फन्डामेन्टल टेक्निकल एकदम साउन्ड भएको कम्पनी किन्नुहोस्, जुन कम्पनी ब्लू चिप्स छ त्यो कम्पनी किन्नुहोस् र जुन कम्पनीले घटीमा 10% भन्दा बढी चाहिने प्रफिट दिइरहेछ त्यो कम्पनी किन्नुहोस्, त्यसको फाइनेन्सियल एनालाइसिस गर्नुहोस् र त्यस कम्पनीमा सुशासन कति छ त्यसलाई हेर्नुहोस्। यस्ता कुराहरू गऱ्यो भने चाहिने लगानीकर्ताहरू चाहिने डुब्दैनन्। र मेजर कुरो के छ भने नेपालमा 3-3 वर्षमा साइकल भएको हुनाले कर्जा लिएर इन्भेस्ट गर्दाखेरि धेरै कुरालाई विचार गर्नुपर्छ। त्यसकारण कर्जा लिएर भन्दा पनि आफूसँग भएको पुँजीलाई इन्भेस्ट गर्नुभयो भने भोलि केही गरी मार्केट क्र्यास भयो भने पनि त्यो एज अ इन्भेस्टको रूपमा होस् भनेर भयो भने चाहिने त्यसलाई फरक पर्दैन। तर चाहिने यहाँ के छ भने लोन लिएर गर्नुभयो भने त्यसमा चाहिने धेरै विचार पुगाउनु पर्दछ। अहिले गएको समयमा, यही समयमा 3 वर्ष बेरिस भयो, होइन? जुन व्यक्तिले 10 करोडको पुँजी थियो, होइन, र उसले चाहिने लोन लिएको थियो भने उसको हेर्नुहोस् तपाईँको चाहिने 10 करोडबाट घटेर 5 करोडमा आयो र उसको चाहिने के भन्छ नि 5 करोडमा आइसकेपछि उसको यदि लोन छ भने 15%ले गऱ्यो भने 15 तिया 45, 4 करोड 50 लाख त के भन्छ नि उसले ब्याजै तिर्नु पर्यो, बच्यो कति 50 लाख। त्यो 50 लाखले उसले चाहिने आफ्नो घर परिवार पाल्ने र विभिन्न खर्च तिर्न पुग्दै पुग्दैन। त्यसरी गर्दाखेरि इन्भेस्टरहरू जिरो भए। यो कुरामा सरकारले विचार गर्नु पर्यो, होइन?
भनेपछि तपाईँले अहिले भनौँ, तपाईँ आफूले चाहिँ सेयर अहिले किन्नु पर्यो भने कुन क्षेत्र, अब कुनै एउटा कम्पनी भन्न त असिलो होला होइन, त कुन क्षेत्र चाहिँ तपाईँले सेलेक्ट गर्नुहुन्छ? अनि सेयर बिक्री गर्नु पर्यो भने कस्ता कम्पनी, कस्तो क्षेत्रका कम्पनीहरू को सेयर बिक्री गर्नुहुन्छ र कस्तो कम्पनीहरूको सेयर किन्नुहुन्छ तपाईँ आफूले निर्णय गर्नु पर्यो भने?
होइन, मैले अघि भनिसकेँ, सबैभन्दा पहिले हामीले चाहिने हेर्ने ब्लु चिप्स कम्पनी हो, होइन? जुन ब्लु चिप्स कम्पनीले चाहिने दिन्छ। अहिले यहाँले भने चाहिँ सेक्टरको हिसाबमा भन्ने हो भने सबैभन्दा सेफ सेक्टर भनेको चाहिने ब्याङ्किङ सेक्टर हो, होइन? ब्याङ्किङ सेक्टर हो जुन चाहिने बुक भ्यालुभन्दा चाहिने नेटवर्कभन्दा कम थियो यसको रेट, होइन? तर हाम्रो देशमा के छ भने ब्याङ्किङ सेक्टर के छ भने एकदमै स्लो छ, होइन? त ब्याङ्किङ सेक्टर बाहेकका अरू सेक्टरहरू चल्छ, ब्याङ्किङ सेक्टर चाहिँ चल्दैन, होइन? त्यसैले यहाँ हाम्रो देशमा चल्ने के भने
कारण के हो, के हो त त्यो ब्याङ्किङ सेक्टरमा चाहिँ आकर्षण नहुनुको कारण चाहिँ के हो त? सेयर सङ्ख्या धेरै भएर हो कि किन?
होइन त्यो सब होइन, मैले अघि तपाईँलाई भनिसकेँ, सबभन्दा ठुलो कुरो के हो भने नियम कानुन र पारदर्शिताको कुरा हो के, होइन? यहाँ के हो भने नियम कानुन र पारदर्शिता नहुँदाखेरि हाम्रो देशको चाहिने सेयर बजारको साइकल छ 3-3 वर्षमा परिवर्तन हुन्छ के।
होइन, ब्याङ्क जति पारदर्शी कम्पनी त नेपालमा अरू होलान् अपवादमा, ब्याङ्क जति भनौँ न वाणिज्य ब्याङ्कहरूको कुरा गर्ने हो भने त वाणिज्य ब्याङ्क जति पारदर्शी कम्पनी त अरू कुन छ र?
त्यो होइन, मैले भने चाहिँ यो पारदर्शी भन्नाको तात्पर्य के हो भने यो ब्याङ्कहरूको होइन। यहाँ के हो भने नेपाल सेयर बजारमा के छ भने कमर्सियल ब्याङ्क चाहिँ अलिकति बढ्ने बित्तिकै तपाईँको इन्डेक्स बढ्छ, होइन? इन्डेक्स बढेर चाहिँ तपाईँले अघि क्वेसन उठाउनु भएको जस्तै जिडिपी र चाहिँ सेयर बजारको भोल्युम चाहिँ इक्वल हुने बित्तिकै वा बढी हुने बित्तिकै त मार्केट चाहिँ अब माथि जान्न भन्ने बबल भयो भन्ने भयो। त्यसले गर्दा के हुन्छ भने यहाँका चाहिने लगानीकर्ता इन्भेस्टरहरूले के भने त्यो चाहिने ब्याङ्किङ सेक्टरलाई चलाउँदै चलाउँदैन, होइन? त्यहाँबाट त्योलाई नचलाइकन के भने अरू सेक्टरलाई चलाएर चाहिँ प्रफिट कमाउन सक्छन् र त्यसमा पनि खास गरेर चाहिँ लो क्यापका कम्पनीहरू, होइन? जुन चाहिँ के भन्छ नि इन्टरनेसनल मार्केटसँग म्याच गर्दैन, होइन?
होइन, लो क्यापको बढ्यो बढ्यो भनेर सांसददेखि अर्थशास्त्रीदेखि भाषण गरेका छन्।
र
त्यो लो क्यापको पुँजी बढाइदेऊ न त, त्यसको सेयर सङ्ख्या बढाइदेऊ न त।
हो होइन
त्यो के त्यो कुरा गर्नुपर्ने त्यो हो नि त। लो क्यापको चाहिँ बढाएर लगे मिले मात्र गरे के भनेको त्यो? त्यो लो क्याप किन राखेको त? त्यसलाई हाई क्याप बनाऊ न, त्यसको सेयरको सङ्ख्या बढाइदेऊ
होइन, त्यो पनि हो त हजुरले भने जस्तै त्यो पनि हो। तर त्योभन्दा ठुलो मुख्य कुरो के हो भने हजुरले अघि भने जस्तै यहाँ चाहिँ के भने इन्ट्राडे ट्रेडिङ गराइदिनुहोस् न, वान डेमै सेयर खरिद बिक्री गर्ने भयो भने त त्यो लो क्याप त चल्दै चल्दैन नि, होइन?
हो। अनि होइन, मूल्य घट्ने बनाइदिनुहोस्, मूल्य घट्ने कमाउने बनाइदिनुहोस्।
होइन, इन्ट्राडे
तपाईँले अहिले 100को सेयर बढेर तपाईँलाई एकदमै 5000 पुग्दा धेरै बढ्यो भन्ने लाग्छ भने तपाईँले चाहिँ के गर्नुहुन्छ भने घट्नेतिर गएर कमाउनुहुन्छ, सर्ट सेल गरिदिनुहुन्छ, होइन?
हो, इन्ट्राडे ट्रेडिङ ल्याउनु पर्यो, अक्सन ल्याउनु पर्यो, सर्ट सेलिङ ल्याउनु पर्यो, यस्ता यस्ता डेरिभेटिभ ल्याउनु पर्यो, यस्ता विभिन्न औजारहरू आयो भने त यस्तो चाहिँ विकृति हुँदै हुँदैन।
हुँदै हुँदैन नि त। अनि बजार विकासको कुरा चाहिँ गर्दै नगर्ने, मूल्यको कुरा गरेर बस्ने के।
त्यसैले यस्तो विकृति
तपाईँको अर्थशास्त्रीदेखि पिएचडी गरेका सांसदहरू समेत तपाईँको पुरै मूल्यको, सेयरको मूल्यको कुरा गरेर बस्ने। सेयरको मूल्य लो क्याप बढाए भन्ने हो भने त्यो लो क्यापलाई हाई क्याप बनाइदेऊ, होइन?
होइन होइन, त्योभन्दा हाई क्याप भन्दा अनि के भने यो नयाँ नयाँ औजार आयो भने यस्ता विकृतिहरू हराउँछन् के, हराइहाल्छन्।
हजुर सर, हस् सर, आजको कुराकानीलाई कुराकानी अर्को दिन फेरि तपाईँसँग यो सेयर बजार अर्थतन्त्रका बारेमा फेरि कुराकानी गरौँला। आजको कुराकानीका लागि म अर्थशास्त्री अर्थविद डाक्टर भरत थापा सरलाई धन्यवाद दिन चाहन्छु र यो भिडियोबाट म नारायण सापकोटा पनि बिदा चाहन्छु। नमस्ते।
Thank you हजुर, नमस्कार।
हस्, thank you sir.